नमस्कार सबै साथीहरूलाई। आज हल्का ट्रेल रन अनि हाइकिङ दुवै मिक्स सुरु भएको छ। हल्का यहाँ पार्कमा आइपुगेको छौँ। अब यसपछि हाम्रो बिस्तारै आज सुरु हुन्छ आजको ट्रेल रन। आज लगभग एराउन्ड 10K, 10 kilometre कुद्ने मेरो प्लान छ। टाइमिङको लागि नो प्रब्लम, जस्ट अब 10 किलोमिटर चाहिँ पुरा गर्ने मेरो प्लान छ। हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँला। अनि मेरो वाइफ श्रीमती चाहिँ बिस्तारै हिँड्दै आउँछ, हाइकिङ, हल्का हाइकिङ मात्रै। म चाहिँ अलिकति ट्रेनिङ गर्नुपर्ने छ, किनकि आगामी सेप्टेम्बरमा मेरो ट्रेल रन छ उता भियतनाममा। त्यसको लागि पनि मैले विशेष गरी तयार गर्नुपर्ने छ, ट्रेनिङ गर्नुपर्ने अवस्था छ। ल है साथीहरू, हङकङको खोला नाला, खोला खल्सीमा तपाईँहरूलाई स्वागत छ। पानी कल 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 बगिरहेको छ। घाउमा, मुखमा घाउ आएको छ, बढी हिट भएर चिप्लेर बलाङ्गै लड्यो भने बर्बाद भयो हौ। आहा, दामी। Here. Wow, beautiful. झरनाको चिसो पानी, झरनाको कलकल पानी, गिलासमा थापेर दिउँ कि मनको तिर्खा मेट्न। कलकल पानी पिउन हो कि। Oh my God, so beautiful. Wow, so beautiful. वाह, त्यत्रो बसियो हङकङ, यो ठाउँमा कहिले आएको थिइनँ, आज आएको छु। दामी छ। पानी पनि हल्का सिमसिम परिरहेछ। एक्लै छु। हल्का रनिङ ट्रेनिङको लागि आएको। लै लै लै, खोलाको चिसो पानी अन्जुलीले उघाउँ कि। छोडेर जाने माया तिमीलाई सम्झी मनैको तिर्खा मेटाउँ कि। माया मेरो ओ माया। कस्तो राम्रो छ खोला। यो चाहिँ हङकङको खोला नाला है साथीहरू। आज म हाइकिङ आउने क्रममा यहाँ पर्यो यस्तो ठाउँ, त्यही भएर मैले हल्का तपाईँहरूलाई देखाएको। माथि चाहिँ वेदरको टावर जस्तो माथि रहेछ।
ल साथीहरू, आज 10 किलोमिटरको लागि ट्रेल रनिङ ट्रेनिङमा निस्केको म, यो मेरो छुट्टी थिएन। तर अब्बरै यो दिउँसोको घाम पऱ्यो, भन्दा पनि अहिले 3 4:30 बज्नु आँटेको छ। एकदमै गर्मी छ। आज 10 किलोमिटर पुरा गर्न सकिन्छ जस्तो लागेन मलाई। अहिलेसम्म मैले कति एराउन्ड 6 किलोमिटर चाहिँ म रनिङ गरिसकेँ। उ त्यो पारीको त्यो डाँडाबाट आएको म, निकै गाह्रो छ त्यो गर्मीले गर्दा चाहिँ। है तेरिका, यो पारीको डाँडाबाट म त्यहाँसम्म उकालो, त्यसपछि फेरि ओह्रालो रनिङ गर्दै आएको, निकै गाह्रो भयो, सकिएला जस्तो लाग्यो मलाई आज। बाटो पनि यस्तो छ, केही पनि छैन सिर्फै। त्यो तलको चाहिँ थाइथाम रिजर्भर होला है। अब अझै अर्को डाँडासम्म चाहिँ पुग्नुपर्ने म। अब फेरि यो उकालोको बाटो गाह्रो भयो, गाह्रो भयो। ट्रेनिङ गर्नु पनि गाह्रो। अब कोही साथी छैन रनिङ गर्ने, ट्रेल रनमा विशेष गरी जाने कोही साथी नभएपछि एक्लै परिन्छ। र अब्बरै साह्रो पर्दाखेरि चाहिँ जे होस् एकछिन रेस्ट गर्ने हतार छैन, किनकि सेफ्टी चाहिँ हेर्नु पऱ्यो, आफ्नो सेफ्टी आफैले गर्ने हो। वाह, अझै उकालो छ, त्यहाँबाट हल्का तेर्सो आउँछ। अब ऊ त्यो डाँडामा पुग्ने मेरो विचार छ, खै सकिएला जस्तो छैन। त्यो तल देखेको त्यो आइल्यान्ड चाहिँ एउटा ऊ हो, स्ट्यान्ली साइड हो, लग्जरियस बिल्डिङहरू। ओ my God, सास त छिनिनु खोज्छ त हौ। ऊ त्यो डाँडामा जो गोलो टावर देख्नुभएको छ त्यो चाहिँ चाइवानको टावर हो। वेदर रिपोर्टिङको लागि त्यहाँ वेदरको टावर हो, मौसम सम्बन्धी नाप्ने टावर हो। ल साथीहरू, ओह यस्तो छ है। आमामा कस्तो गर्मी यार।
तल पनि एउटै छैन यार। ऊ त माथि एकजना मान्छे त्यो पनि हिँड्दै रहेछ। पानी सानी बोकेको छ, टेन्सन छैन। यो हाम्रो गोर्खा ब्लडको हाम्रो यो टी सर्ट। ल भेट्दै गरौँ ल। ल साथीहरू, म तपाईँहरूलाई एउटा विशेष ठाउँ देखाउँछु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, Danger no entry, Country and Marine Park Authority AFCD डिपार्टमेन्टले लेखेको छ। यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ सुरुङ हेर्नुहोस् है, सुरुङ कस्तो डेन्जर छ भुइँ, भित्र त के छ होला है, भित्र जानै डर लाग्यो। यो झन् जब सेकेन्ड वर्ल्ड वार भएको थियो तब यहाँ ब्रिटिस, जापान अनि धेरै देशका फौजहरू लडिरहेको थियो, लडेको थियो, लडाइँ भइरहेको थियो, फाइट परिरहेको थियो, वार चलिराखेको थियो। र त्यो टाइममा यो चाहिँ हाम्रो ब्रिटिसहरूले, ब्रिटिस आर्मी, गोर्खाहरू पनि थियो होला सायद त्यो टाइममा, कति थियो नै अवश्य पनि, उहाँहरूले यो सुरुङ खन्नु भएको हो आफ्नो सेफ्टी र उसको लागि। यो सुरुङ लगभग लगभग 2 किलोमिटर बढी छ। यो डाइरेक्ट उता हाम्रो ताइहाङ साइडतिर निस्किन्छ। हेर्नुहोस्, ऐतिहासिक, एकदम ऐतिहासिक हिस्टोरिकल हो। हेर्नुहोस् भित्र के छ के छ, है, नो इन्ट्री। भित्र के छ के छ नि, अब 100,000 हङकङ डलर दिन्छु भन्दा पनि म त जान्न यहाँ त। हेर्नुहोस् त साथीहरू, अहिलेसम्म हङकङले जे होस् प्रिजर्भ गरेर राखेको छ, बचाएर राखेको छ। ल यहाँ मान्छेहरू पनि आउँदै रहेछ, यो सायद यहाँको यहाँ टुरिस्टहरू हुनसक्छ। यहाँनिर हाइकिङ गरिरहेको। Hello, it's very hot today. Yeah, be careful.
Oh, yeah.
Yeah, I'm good, good. Drink more water. Drink more water. It's very cool, very warm, very hot. Thank you. ल साथीहरू, यहाँ हेर्नुहोस् तपाईँहरू, हङकङ यता हङकङको अर्को साइड यो पारि देखिने छ। यो तपाईँको यो चाहिँ यो चुङ्कानो हो। चुङ्कानो पनि यहाँबाट मजाले देखिँदो रहेछ। ल यो मुनि जुन तपाईँको यहाँ नजिकको यो टावर लामो छ, यो चाहिँ करिबेको टावर हो, इस्टर्न आइल्यान्ड भन्छ यसलाई। अनि पारी देखिने ठाउँहरू चाहिँ काइताक क्रुज टर्मिनल। अनि तपाईँको यतापट्टि देखिने यता साइड चाहिँ तपाईँको याओथोङ, कुनथोङ, नाटकक पर्ने भन्ने ठाउँहरू हो। Wow, it's very, very beautiful. Oh my gosh. Wow. Woo! ल साथीहरू, अहिले दिउँसोको टाइम छ। मेरो रनिङ, मेरो ट्रेल रन चलिराखेको छ, अगाडि बढिराखेको छ। गर्मी छ एकदमै, तरै पनि पानीहरू खाँदै आजको मेरो 10K, 10 kilometre running मेरो टार्गेटमा पुग्नै आँटेको छु। ल ठिकै छ है, बाटो राम्रै छ, नेपालको पहाडको बाटो जस्तो छ। तर साथीहरू, रनिङ, हाइकिङ अनि ट्रेल रन गर्दा चाहिँ एकदमै होसियारी चाहिँ हुनुपर्छ है, एकदमै चलाक चाहिँ हुनुपर्छ, केयरफुल चाहिँ हुनुपर्छ। अदरवाइज जे पनि हुनसक्छ, एक्सिडेन्ट समथिङ।
सो केयरफुल चाहिँ हुनुपर्छ। ल साथीहरू, ट्रेल रनको क्रममा यहाँ जङ्गली सुँगुरहरू, बँदेलहरूसँग हाम्रो जम्काभेट भएको छ है। ल हेर्नुहोस् है साथीहरू, यिनीहरू सायद भोकाको अवस्थामा होला, खानेकुरा पाउँछ कि भनेर यहाँ निस्केको रहेछ यिनीहरू। के गर्नु, नेपालमा भए अघि मारेर लगेर तरकारी हुन्थ्यो, तर यहाँ हङकङमा चाहिँ एकदमै कानुन कडा छ। यदि यिनीहरूलाई मारेको खण्डमा कसैले देखेमा 1 लाख रुपियाँ हङकङ डलर जरिवाना, त्यसपछि 2 वर्ष जेलसम्म हुनसक्छ। जस यहाँ सुरक्षित छ यिनीहरू, कसैले केही गर्दैन। आमामामा, खतरा खतरा छ त हौ, वाह। Oh, so many wild birds just encountered now. Oh my gosh, I think they are so hungry, so searching some foods. Okay guys, let's go inside. ल साथीहरू, आजको मेरो ट्रेल रन 10 किलोमिटर्स, 10K चाहिँ मैले पुरा गरेको छु। 10 किलोमिटर मैले पुरा गरेँ, राम्रोसँग पुरा गर्न सकेँ। Thank you so much तपाईँहरूलाई जो आज मेरो यो भिडियो हेरिराख्नु भएको छ। Thank you so much once again. Please support गर्नुहोला। आगामी दिनहरूमा फेरि म यस्तै अरू केही नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। अहिलेलाई म बिदा माग्न चाहन्छु। Thank you so much for watching. Bye bye. See you in my next vlog.